नमस्कार साथीहरू, तपाईहरुलाई टाइपिङ सिक्न मन लागेको छ तर तपाईसँग कम्प्युटर ल्यापटप छैन, चिन्ता लिनु पर्दैन। अब म तपाईलाई देखाउँदैछु कसरी तपाईले आफ्नो मोबाइलमा ओटिजी एउटा सामान्य किबोर्ड जोडेर कम्प्युटर जस्तै टाइपिङ सिक्न सक्नुहुन्छ। तपाईलाई चाहिने सामग्रीहरू म तपाईलाई देखाउँछु। तपाईलाई एउटा यो चाहिँ ओटिजी चाहियो हैन। तपाईलाई यो ओटिजी चाहिन्छ, एउटा यो ओटिजी, यसमा यो एउटा पोर्ट मात्रै छ, त्यो डबल पोर्टवाला पनि हुन्छ हैन। डबल पोर्टवाला भयो भने तपाईले माउस र किबोर्ड जोड्न सक्नुहुन्छ र मसँग अहिले एउटा मात्रै सिङ्गलवाला छ। र यो सिङ्गल एउटा किबोर्ड चाहिन्छ तपाईलाई हैन। किबोर्ड चाहियो, एउटा सामान्य खालको किबोर्ड 250, 350 जति पर्छ। अनि यो चाहिँ यसमा राख्नु होला हैन। किबोर्ड यसरी राख्नु पर्यो, यसरी राख्ने र एउटा मोबाइल हुनुपर्छ। तपाईँलाई अलरेडी मोबाइलै हुन्छ हैन, अलरेडी तपाईसँग मोबाइल हुन्छ। र यो चाहिँ यसरी यसमा राख्नु पर्यो हैन, यसमा यसरी राख्नुपर्छ हैन, यसमा राख्नुपर्छ, यो यसमा राख्ने। त्यसपछि यसमा राखिसकेपछि तपाईँ चाहिँ यसरी नोटहरूमा जानु होला, अथवा तपाईँकोसँग नेट छ भने नेटमा गएर टाइपिङ हैन, टाइपिङ स्पिड भनेर त्यसरी लेख्नुभयो भने तपाईँ त्यसमा नेटमा पनि आउँछ। त्यसमा टेस्ट गर्ने कति लगभग 1 मिनट हैन, तपाईँले जति 30 सेकेन्ड 1 मिनटको त्यो सेकेन्ड दिन्छ, त्यसमा चाहिँ टाइपिङ गरेर तपाईँले अनलाइन टाइपिङ पनि सिक्न सक्नुहुन्छ। र तपाईँलाई त्यो नेट छैन भने तपाईँले यसरी तपाईँहरूको वर्डहरू छ हैन, मोबाइलमा वर्डहरू राख्नु भएको छ, नोटहरू नोटप्याडहरूमा, जस्तै मैले यसमा नोटहरूमा यस्तो नोटमा राख्ने हैन, के लेख्न चाहनुहुन्छ जस्तै कि यसमा लेख्ने, यसरी जोड्ने र यसमा किबोर्ड मोबाइल कम्प्युटर जस्तै यसमा यो पनि देखाउँछ हैन, देखाउँछ हैन। यसरी तपाईँले जस्तै कि यहाँ मैले देखाएँ हैन, यसरी लेखाउनु। यो तपाईँले सुरुमा चाहिँ तपाईँ कम्प्युटर यो उसमा राख्नलाई तपाईँले यो एदेखि सुरु गर्नुपर्छ। तपाईँको दाब्रे हात छ हैन, यसमा चाहिँ चारवटा औँलाहरू सुरुमा राख्नु, एदेखि सुरु गर्नु, ए एस डी एफ यसरी राख्नुहोस्। र अर्को दुईवटा यो जी र एच चाहिँ छोड्नुपर्छ है, छोड्नुपर्छ। त्यसपछि यो चाहिँ इन्टरनेसनल, यो चाहिँ ऊ हो कि इन्टरनेसनल, यो चाहिँ एउटा नियम हो हैन। जस्तै यसरी राख्नुपर्छ, किबोर्डमा यसरी राख्नुपर्छ भन्ने छ कि। त्यसमा एएसडिएफ होइन, एएसडिएफ यसरी राख्ने र जिएचसीलाई दुईवटा छोड्नु पऱ्यो र यो दाहिने हातको जेदेखि सुरु गर्ने, यो चारवटा औँला चाहिँ यसरी राख्नु पऱ्यो र दुईवटा बुढी औँला छन्, यो दुईवटा बुढी औँला चाहिँ, दुईवटा बुढा औँला चाहिँ यसरी चाहिँ योलाई चाहिँ स्पेस गर्नलाई चाहिँ हुन्छ। जस्तै कि मैले लेखेँ, तपाईँलाई मैले देखाउँछु होइन। जस्तै कि मैले यो लेख्छु, यो लेख्नु होइन, यसरी राख्नु होइन, यसमा अलि देखिएन, यतातिर मोबाइल राखेँ मैले होइन, यतातिर मोबाइल राखेँ मैले, यतातिर मोबाइल राखेँ, तपाईँ हेर्नु है। मैले यसरी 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 मोबाइल जस्तै यति राख्नुपर्छ, यतै राख्नु पऱ्यो। जस्तै हेर्नु है, जस्तै कि रोल्पा यसरी होइन, मैले के भयो होइन, के के भयो, रोल्पा एलआइबिआइएनजी लिबाङ होइन, यसरी होइन, नेपाल यसरी राखेँ होइन, हुन्छ होइन। सेम कम्प्युटर चलाए जस्तै, कम्प्युटरकै जस्तै एउटा महसुस हुन्छ कि तपाईँले। सुरुमा तपाईँले धैर्य गर्नुपर्छ। दैनिक 30 मिनट चाहिँ प्र्याक्टिस गर्नुभयो भने 30 मिनट 5 मिनट प्र्याक्टिस गरे पनि तपाईँले पुग्छ कि होइन। केही हप्तापछि तपाईँले राम्रो स्पिड पाउनुहुनेछ र मोबाइलबाट नै तपाईँले टाइपिङ स्कुल बन्न सक्नुहुन्छ। कुनै इन्स्टिच्युट, कम्प्युटर इन्स्टिच्युटहरू धाउनु पर्दैन होइन। त्यसमा धेरै कुराहरू, त्यो इन्स्टिच्युटसम्म पुग्नलाई धेरै कुराहरू पर्छ होइन। तपाईँहरू पनि यसरी नै तपाईँको टाइपिङ स्पिड बढाउनुहोस्, काम लाग्छ तपाईँले भोलि कम्प्युटरमा काम गर्नु पऱ्यो भने होइन। र अहिलेको जमाना होइन एआईको जमाना हो, कम्प्युटरको जमाना हो। तपाईँले समयअनुसार तपाईँहरू आफूलाई विकास गर्दै जानुपर्छ होइन। तपाईँले यी कुराहरू सिक्नुहोस् होइन, घरमै सिक्नुहोस्। तपाईँसँग नेट होस् नहोस् होइन, नेट आवश्यक पर्दैन, खालि 400-500 को कुरा हो होइन। त्यतिले चाहिँ तपाईँले सबै कुराहरू पुर्याउँछ, पुग्छ है। अहिले जेमा पनि कम्प्युटरको आवश्यकता छ, त्यही भएर तपाईँले टाइपिङ सिक्नुपर्छ, अनिवार्य जस्तै हो है। यो तपाईँहरूलाई म देखाएँ, धन्यवाद।